होस् है। प्रभुले असल दिन हामीलाई जुटाउनु भएको छ, दिनुभएको छ। हाम्रो परमेश्वर चाहिँ भलो परमेश्वर हुनुहुन्छ। यूहन्ना 16:21, बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छन्। प्रभुलाई महिमा भएको होस्। जब बच्चा एउटा जन्मिन्छ है, जन्मिनुभन्दा अगाडि चाहिँ कति पीडाबाट गुज्रिन्छ। तपाईँलाई थाहा छ, जुन पीडा एउटा स्त्री जातिले बच्चा जन्मिनलाई दिन्छ त्यो पीडा लोग्ने मान्छेले लिन सक्दैन भनेर चाहिँ साइन्टिफिकली भन्छ। सयौँ हड्डीहरू टुटेको बराबर हुन्छ अरे एउटा बच्चा जन्माउँदाखेरि। प्रभुलाई महिमा भएको होस्, अचेल चाहिँ अपरेसन गरेर पनि बच्चा जन्माउँछ होइन। तर जुन नर्मल डेलिभरी हुन्छ, हुन त नर्मल डेलिभरी नहुँदा पनि त्यो पीडा त बोक्नै पर्छ त्यो समयको बच्चालाई। हामीले बोकिरहेको भारी एउटा एक ठाउँमा एकचोटि मैले उदाहरण दिएको थिएँ, प्रभुको महिमा भएको होस्। दुईवटा बाइबललाई चाहिँ पेटमा कम्मरमा बान्ने अनि सुत्ने है, 9 महिनासम्म सकिन्छ होला। यो बाइबलको वेट पो भोलि पर्सि पर्सि बढ्दैन त, तर त्यो बच्चा त बढिरहेको हुन्छ भित्र, पेटभित्र, त्यो गर्भमा है, बढ्दै जान्छ बढ्दै जान्छ, छालाहरू तन्किँदै जान्छ, के भन्छ चिरा पर्दै जान्छ, छालाहरू च्यातिएको जस्तो एकदम तन्किँदै जान्छ, त्यो छाला नै पातलो हुँदै जान्छ। त्यो बच्चाले त्यति धेरै स्थान लिन्छ। अनि आफूले खाएको त्यो जुन इनर्जीहरू छ, जति पनि पौष्टिक चिजहरू चाहिँ त्यो बच्चाले पनि लिइरहेको हुन्छ। एउटा मुखले दुईटाको लागि खानुपर्छ है। तैपनि अब नेपाल जस्तो देशमा त त्यति बेला पनि काम गरिराख्नुपर्ने हुन्छ। नेपाल जस्तो देश के भन्ने, कति यहीँ पनि अहिले पनि समाजमा यस्ता पुरुषहरू छन् जहाँ चाहिँ श्रीमतीलाई नै काम गर्नुपर्छ भन्ने चाहिँ बाध्य तुल्याउँछन् है। चाहे भुँडी बोकोस्, चाहे प्रकृतिले दिएको महिनावारी होस्, जेसुकै होस्, काम चाहिँ तिमीले गर्नुपर्छ, खाना चाहिँ तिमीले बनाउनुपर्छ। जतिसुकै ज्वरो आयो भने प्यानाडोल खाने, आइबुप्रोफेन खाने, काम चाहिँ तिमीले नै गर्नुपर्छ। प्रभुलाई महिमा भएको होस्। तर हामीलाई यस्तै स्त्रीले चाहिँ जन्म दिएको। हामी ह्याप्पी मदर्स डे भनेर भन्न सक्छौँ भने त्यो मदरको कदर गर्नु भनेको चाहिँ एउटा मात्रै स्त्री जातिलाई कदर गर्नु होइन, पुरै स्त्री जातिलाई कदर गर्नु हो। नत्र चाहिँ हामी साँचो रूपमा कदर गरिरहेका छैनौँ। कतिले चाहिँ फेसबुक सोसियल मिडियातिर ह्याप्पी मदर्स डे भनेर चाहिँ आमालाई के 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 भनेर लेखेको हुन्छ। बिचरा आमालाई अङ्ग्रेजी नै पढ्न आउँदैन, बिचरा आमाको फेसबुक नै छैन, तर आमालाई चाहिँ विस गरिरहेको हुन्छ। एकपटक फोन गरेर आमा तिमी कस्तो छौ भनेर सोध्नु चाहिँ त्यो फेसबुकमा सोसियल स्ट्याटस राख्नुभन्दा पनि अझै बढ्दा आशिषको कुरा हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो आमालाई एउटा उत्साह दिन्छ, मैले जन्म दिएको बच्चाले चाहिँ मलाई आज सम्झना गरेर केही भन्दैछ, केही बोल्दैछ। जब पहिलोचोटि एउटा बच्चाले मा, तपाईँलाई थाहा होला है, अनगिन्ती भाषाहरू छ संसारमा, नेपालमा मात्र 100 चान्चुनभन्दा बढी भाषा छ है। अनगिन्ती भाषाहरूमा आमालाई चाहिँ त्यो म भन्ने एउटा शब्द चाहिँ हरेकमा छ। कहीँमा आमा भन्ने छ, कहीँ मा भन्छ, कहीँ मम्मी भन्छ, कहीँ होइन मदर भन्छ, तर जे भन्छ म भन्ने वर्ड आउँछ। जब पहिलोचोटि एउटा बच्चाले म म म म गर्न थाल्छ नि, त्यो आमा यति खुसी हुन्छ। प्रभुलाई महिमा भएको होस् है। त्यो खुसीको व्याख्या चाहे त्यो बाउ होस् चाहे आमा होस्, जब बच्चाले पहिलोचोटि बोल्छ नि एकदमै राम्रो लाग्छ। छिमेकीलाई त्यति राम्रो लाग्दैन, तर त्यो आमालाई चाहिँ एकदमै राम्रो लाग्छ। अफन भनौँ न, त्यसलाई प्रेम गर्नेहरूलाई चाहिँ एकदमै राम्रो लाग्छ, हिसी लाग्छ, राम्रो लाग्छ, मिठो लाग्छ। कति सोसियल मिडियामा त त्यो बच्चा जन्मेपछि बाउले पनि फोटो लगाएको लगाइ गर्छ, आमाले पनि फोटो लगाएको लगाइ गर्छ है। त्यो डाइपर चेन्ज गरे पनि लगाएकै छ, पहेँलो लुगा लगाइदिए पनि लगाएकै छ, रातो लगाइदिए पनि लगाएको छ, कालो टिका लगाइदिए पनि, गाजल लगाए पनि, जे गरे पनि फोटो लगाएर आउँछ। त्यो अरू हेर्ने मान्छेले चाहिँ त्यो काले बच्चाको फोटो कति राख्छ है, तर त्यो आमा बाउलाई चाहिँ त्यो कालो पनि राख्दैन, रातो पनि लाग्दैन, उसलाई चाहिँ हिसी मात्र लाग्छ, राम्रो मात्र लाग्छ। हाम्रो परमेश्वरलाई पनि हामी त्यस्तै लाग्छ। तपाईँ रातो होस्, पहेँलो होस्, निलो होस्, हरियो होस्, हाम्रो परमेश्वरलाई चाहिँ आफ्नो सन्तान राम्रो लाग्छ। प्रभुलाई महिमा भएको होस्। त्यो अधिकार पाएको जन तपाईँ र म। बालक जन्माउँदाखेरि स्त्रीलाई जति पीडा हुन्छ नि, त्योभन्दा आनन्द चाहिँ जब त्यो गर्भबाट जन्मिएको बच्चालाई उसले देख्छ, त्यो पीडालाई चाहिँ उसले बिर्सिन्छ। उसले चाहिँ त्यो बच्चालाई देखिसकेपछि त्यो आमाले चाहिँ के भन्छ भन्दाखेरि त्यो टिठ्याइमा चाहिँ मलाई त्यो पीडाभन्दा पनि तिम्रो अनुहार हेर्नुमा चाहिँ मलाई अझै खुसी छ, आनन्द छ, त्यसको दाँजोमा चाहिँ म यो आनन्दमा रमाउन सक्छु भन्ने चाहिँ उसले भोलि पठाएको हुन्छ। त्यही भएर त आमाले फेरि फेरि पनि बच्चाहरू जन्माइरहेको हुन्छ, नत्र त्यो पीडालाई मात्रै सम्झिने हो भने त उसले अर्को बच्चा जन्माउँदै जन्माउँदैन थियो कति आमाहरूले। 2 तिमोथी 1:5, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिमी बजै लोइसमा थियो र तिमी आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। प्रभुलाई महिमा भएको होस्। यहाँ हजुरआमाको एउटा उदाहरण दिएको छ, हजुरआमाले लिएको जिम्मेवारीको। हजुरआमा पनि कुनै दिन आमा थियो है, अनि लोइस र युनिसले यो निभाएको आफ्नो कर्तव्यहरूको बारेमा चाहिँ यहाँ व्याख्या गरिएको छ। यहाँ व्याख्या के गरिएको छ भन्दा त्यो विश्वासको, परमेश्वरप्रतिको विश्वासको, यो चाहिँ परमेश्वरको धरोहर हो, बच्चा जस्तो धरोहर हो परमेश्वरको। आमाको मातृत्वमा जब शिशुलाई दिइन्छ, परमेश्वरले चाहिँ विश्वास गरेर दिएको कि यो बच्चालाई चाहिँ मैले जुन प्रेमले सृष्टि गरेको छ त्यही आदर र सद्भावमा, त्यही प्रेममा चाहिँ यसलाई हुर्काउनेछ। त्यो हुर्काइ चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि परमेश्वरको भयमा हुनुपर्छ, परमेश्वरको अधीनतामा हुनुपर्छ, परमेश्वरको दायरामा हुनुपर्छ, परमेश्वरको वचनमा हुनुपर्छ। यो कुरा चाहिँ हामी यो दुई तिमोथीको पुस्तकमा हामी देख्न सक्छौँ। जो बजै लोइस थिए, उसले चाहिँ युनिसलाई चाहिँ ती कुराहरू सिकाएको थियो आफ्नो छोरीलाई, र यो कुरा जुन व्यक्तिलाई भन्दैछ त्यो विश्वास तिमीमा पनि रहेको छ भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। एउटा पिँढीबाट अर्को पिँढी, अर्को पिँढीबाट अर्को पिँढी। प्रभुलाई महिमा भएको होस्। हाम्रो जीवन चाहिँ उदाहरणीय बन्नु जरुरी छ, अनि उदाहरणीय बन्नुको लागि चाहिँ उदाहरण जान्नु जरुरी छ, अनि त्यो उदाहरण चाहिँ परमेश्वरको वचनबाट आउँछ है। उदाहरण जीवन जिउनुको लागि चाहिँ उदाहरणीय त्यो वचनहरू चाहिँ जान्नु जरुरी छ, त्यसपछि मात्र व्यवहारमा उतार्न सकिन्छ। एउटा अगुवाज्यूले भन्नुभएको थियो, मेरो मण्डलीमा बोल्ने त धेरै छ, वचन बाँड्ने चाहिँ कोही छैन। बोल्ने चाहिँ धेरै छ र वचन बाँड्ने चाहिँ कोही छैन भनेर। एकदम दुःखको कुरा। जब हामी वचन बुझ्दै जान्छौँ नि, हामी वचन बाँड्न थाल्छौँ। तपाईँलाई थाहा छ, जब वर्ल्ड कप आउँछ नि, सबै फुटबल, त्यति बेला फुटबल यति बिक्री हुन्छ, यति बिक्री हुन्छ, खेल्न नजान्ने मान्छेले पनि त्यो चाहिँ एउटा फुटबल चाहिँ के भन्छ, त्यो एउटा बल चाहिँ किनेर ल्याउँछ ल्याउँछ क्या, त्यत्तिकै सजाउनुको लागि मात्रै भए पनि, अरू केही भएन भने त्यो टाइममा जुन माहौल चलिरहेको हुन्छ नि खेल्ने, आफ्नो छेउमा बल आयो भने जाने पनि नजाने पनि ड्याङ्ग हानिहाल्छ, पछि खुट्टा मड्क्यो होला के भयो होला त्यो अर्को ठाउँमा छ, हान्नु चाहिँ हानिहाल्छ। के हो भन्दाखेरि त्यो चिजले चाहिँ त्यो चिजप्रति चाहिँ आकर्षित गर्छ। परमेश्वरको वचन पनि हामीलाई त्यस्तै हुनुपर्छ, किनकि अब म होइन ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट नै नझल्किने क्रिस्चियन त कस्तो क्रिस्चियन है। उदाहरण बन्नको लागि चाहिँ एउटा वचनमा एकपटक भन्न पाएको थिएँ, प्रभुको अनुग्रहले उहाँले सिकाउनु भएको, आदर चाहिँ मागेर होइन, आदरणीय जीवन बिताएर पाइन्छ। धेरैले चाहिँ आदरलाई के गर्छ नि, मलाई चाहिँ आदर गर है, म चाहिँ ठुलो, म चाहिँ भन्न जान्ने, वचन बोल्न जान्ने, गाउन जान्ने, के क्यामेरा खिच्न जान्ने, यो ढिस्कानो फिस्कानो के के गर्न जान्ने। आदर मागेर होइन, आदर चाहिँ आदरणीय जीवन बिताएर पाइन्छ। र त्यो आदरणीय जीवन बिताउनुको लागि चाहिँ आदरणीय वचन जान्नु जरुरी छ, किनकि परमेश्वर चाहिँ आदरको योग्य हुनुहुन्छ, एकमात्र महिमाको योग्य, एकमात्र आदरको योग्य। अनि यो परमेश्वरले चाहिँ पुरुष स्त्रीलाई सम्मान गर्न सिकाउँछ, एउटा आमाको सम्बन्धलाई चाहिँ बुझ्न सिकाउँछ, स्त्रीप्रति गर्ने व्यवहार चाहिँ गर्न सिकाउँछ। तपाईँलाई थाहा छ, कालो अक्षर भैँसी बराबर। मेरो आमालाई चाहिँ उखान टुक्का साह्रै आउने है, कालो अक्षर भैँसी बराबर रे। तपाईँले यो उखान कहिले सुन्नुभएको छ? तपाईँलाई थाहा छ यो उखानमा पनि एउटा स्त्रीलाई नै भनेको छ, कालो अक्षर राँगो बराबर भनेको। के राँगो चाहिँ कालो हुँदैन, भैँसी मात्रै कालो हुन्छ र? हाम्रो समाज चाहिँ यस्तो छ, कालो अक्षर राँगो बराबर भनेन, तर कालो अक्षर चाहिँ भैँसी बराबर भने। हरेक कुरामा चाहिँ स्त्रीलाई नै दबाएको हुन्छ। किन भन्दाखेरि स्त्रीलाई जुन स्थान दिनुपर्ने त्यो कुरा चाहिँ धेरै धर्महरूले सिकाउँदैन, तर हाम्रो पवित्र वचनले चाहिँ हामीलाई सिकाउँछ। उहाँले जब मुक्ति खनाउनु भयो नि, त्यो मुक्ति पुरुषको लागि मात्र थिएन, उहाँले सबै वर्गको लागि, सबै जातिको लागि, पुरुष र स्त्री दुवैको लागि चाहिँ उहाँले दिनुभयो। हेरौँ तीतस 2:3-5 सम्म। यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बड्ख्याइ नगर्ने, धेरै मदपान नगर्ने हुनुपर्छ भन्ने आदेश दियो। जे असल छ तिनीहरूले त्यो सिकाउन्।
तिनीहरूले तरुनीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न र तिनीहरू समझदार, पतिव्रता, घरजम गर्न सक्ने, दयालु, आफ्नो पतिको अधीनमा रहने हुनुलाई तालिम दिउन्, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। प्रभुलाई महिमा भएको होस्। मैले अघि भनेकै वचन आइपुग्यो, हेर्नुहोस्। ताकि परमेश्वरको वचनको चाहिँ निन्दा नहोस्। वचनको निन्दा नहुनुको लागि चाहिँ वचनको गहिराईमा जानुपर्छ। कहिलेकाहीँ अस्ति कसले भन्नुभएको थियो, बाइबल चाहिँ यहाँबाट लिएर गयो, फेरि घरमा चाहिँ सन्डे नआएसम्म त्यो बाइबल बसेको, मेरो बिचरा दाउद भाइले भन्नुभएको थियो है, जस्तो लग्यो त्यस्तै। अनि त्यो आउने दिनमा फेरि बाइबल खोज्यो, अनि फेरि बाइबल लिएर आयो। अचेल त बाइबल बोल्ने पनि चलन छैन, सबै त फोनमा हुन्छ। तर फोनमा बाइबल खोल्यो, यता एप्सबाट फेरि अर्को के आइहाल्छ, माथिबाट त्यो के आउँछ नि, के भन्छ अरे, नोटिफिकेसन है। त्यो नोटिफिकेसन आउनु बित्तिकै फेरि वचन कतातिर गयो। अनि एउटा नोटिफिकेसन खोज्नु बित्तिकै फेरि हराउँदै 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 फेरि आज कसले कसले के के गरेको छ। फेरि आफूसँग फ्रेन्ड लिस्ट भएको हुन्छ नि, 500 जना, 500 जनामा 25 जनालाई चाहिँ लाइक हुन्छ, 475 जनालाई चाहिँ लाइक हुँदैन। किनभने 75 जना मनै नपर्ने मान्छेहरू हुन्छ, तै पनि बसिरहेको हुन्छ। तर उसले के गरेर आएको छ मै फुर्सद गइरहेको हुन्छ। हामी त्यहीँ व्यस्त हुन्छौँ। ए रातो गाडी किनेछ, ल नेपाल पो गएको रहेछ घुम्नको लागि, ल यसको छोरीको पनि बिहे भएछ। हामी कति व्यस्त हुन्छौँ नचाहिने कुरामा। प्रभुको वचन पढ्नुको लागि 10 मिनट लाग्छ, अध्ययन गर्नुको लागि चाहिँ अलि बेसी लाग्छ, तर पढ्नुको लागि चाहिँ 10 मिनट लाग्छ। त्यो 10 मिनट तपाईँले निकाल्नुभयो भने चाहिँ तपाईँ पनि एउटा उदाहरणीय व्यक्तित्व बन्ने आशा चाहिँ त्यहाँ पलाउँछ। अनि तपाईँ जो आमा हुनुभएको छ, जो आमा हुनुभएको छैन ऊ पनि आमा बन्नुहुन्छ एक दिन, र जो आमा बन्नुभयो उहाँ हजुरआमा पनि बन्नुहुन्छ एक दिन। जसरी यहाँ है तीतसको पुस्तकमा चाहिँ, के अरे तिमोथीको पुस्तकमा चाहिँ उदाहरणको कुरा गरिएको थियो, त्यो उदाहरणको व्यक्तित्व तपाईँ बन्दै हुनुहुन्छ कि हुनुहुन्न? अनि अर्को कुरा तीतसको पुस्तकले हामीलाई यो पनि सिकाउँछ कि उमेरले मात्रै हामीलाई पाको बनाउँदैन, उमेरले मात्रै हामीलाई पाको बनाउँदैन। यो त कहिलेकाहीँ हामी सिटीतिर हिँड्यो भने बारको बाहिर बुढाबुढी मान्छेहरू पनि एकदम जाँडखार लट्ठिरहेको हामी देख्छौँ है। उमेरले चाहिँ पाको बनाउँदैन। जब वचन व्यवहारमा उतार्छौँ त्यसपछि चाहिँ हामीलाई पाको बनाउँछ, असल पाको बनाउँछ, हामीलाई असल व्यक्ति बनाउँछ। प्रभुलाई नै महिमा भएको होस्। फेरि हितोपदेश 1:8-9, हे मेरो छोरा, आफ्नो बुवाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग, ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। प्रभुलाई महिमा भएको होस्। हे मेरो छोरा, आफ्नो बुवाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग, ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। प्रभुलाई महिमा भएको होस्। बाबुआमाको कुराहरू सुन्नको लागि चाहिँ यहाँ लेखिएको छ। तपाईँलाई म एउटा प्रश्न अब राख्न चाहन्छु। एउटा घरमा एउटा विश्वासी हुनुभयो होइन, यहाँ त बाबुआमाको आदेश मान्नु भनेको छ। कतिचोटि चाहिँ वचनलाई सिधै यति मात्रै पढेर चाहिँ वचन सुनाउँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरा तपाईँलाई मैले सानो उदाहरण दिनु खोजेको। तपाईँले प्रभु पाउनुभयो, घर जानुभयो, भोलिदेखि चर्च गइस् भने खुट्टा भाँचिदिन्छु, त जानु पर्दैन भनेर एउटा छोरीलाई अथवा छोरालाई भन्यो भने अब बाबुआमाको आदेश मान्ने कि नमान्ने? त भोलिबाट बाइबल पढिस् भने मैले जानेको छु, त्यो कालो किताब लिएर त आइज, मिलेन त अनि कुरा त बाजियो त। त्यही भएर वचन जान्नु जरुरी छ। यो परमेश्वरको वचनले चाहिँ तपाईँलाई बिग्रेको मान्छेलाई सत्य पार्छ, सत्यलाई बिगार्दैन। अनि संसार चाहिँ सत्य छैन। सत्य नभएको मान्छेलाई चाहिँ सत्य के लाग्छ भने बाङ्गो लाग्छ। जब फर्स्ट टाइम इलेक्ट्रिक त्यो के एडिसनले त्यो इलेक्ट्रिसिटी बनाएको थियो होइन, इलेक्ट्रिसिटी बनाएको थियो नि, तपाईँलाई थाहा छ त्यो हाम्रो नेपालमा रेडियोहरू बनाउने मान्छेले त्यो यसो छोएपछि त्यो सुई यसो घुम्छ नि होइन, त्यो एम्प्सहरू देखाउने के के देखाउने, त्यसमा चाहिँ अलिकति हल्लिएको थियो। पुरै गाउँलाई बोलाएको उसले, पुरै त्यो ठाउँलाई बोलायो कि आइज मैले के आविष्कार गरेँ भनेर। अनि बच्चा बोकिरहेको, तपाईँलाई हिस्ट्री पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ, एउटा बच्चा बोकिरहेको आमाले चाहिँ के भन्यो भन्दाखेरि केटी मान्छेले यति जब हल्लिएको देखाउनलाई यत्रो गाउँ भएर पारेको भनेर। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि आज चाहिँ यो तिम्रो काखमा रहेको बच्चा जस्तै सानो छ, जुन दिन हुर्किन्छ त्यो दिन यसले धेरै कुराहरू गर्नेछ। अनि दुई पक्षको कुरा छ। कहिलेकाहीँ चाहिँ हामी भर्खरै मण्डली सुरु गरेको, प्रभुलाई भर्खरै चिनेको मान्छे चाहिँ हो मेरो आमा बाबुले ठिकै भनेको होला भनेर जानु छोड्छ, किन उसले त्यो सुई यसो हल्लेको मात्रै देखे, के नै पो हुँदो रहेछ। अनि एउटा व्यक्तित्व चाहिँ त्यो हुन्छ जसले चाहिँ त्यो कुरालाई बुझेको छ र यसले यति मात्रै हल्लाउँदैन, भोलि भविष्यमा चाहिँ यसले योभन्दा पनि ठुलो कुरा गर्नेछ। प्रभुलाई महिमा भएको होस्। भविष्य चाहिँ तपाईँ र मेरो स्वर्गमा छ है, भविष्य चाहिँ तपाईँ र म स्वर्गमा छौँ।
हाम्रो मरिसकेपछि चाहिँ हाम्रो नामको अगाडि स्वर्गीय शब्द राख्न चाहिँ हामी अधिकार पाएको मान्छे हो। अरूले चाहिँ त्यत्तिकै राखेको, हामी चाहिँ अधिकार पाएको मान्छे। बुझ्नुभयो? प्रभुलाई महिमा भएको होस्। तर त्यो कुरा बुझ्नको लागि पनि प्रभुकै वचनमा जानुपर्छ। मिठो कुरा धेरैले गर्न सक्छ, सत्य कुरा चाहिँ वचनले मात्रै गर्न सक्छ। प्रभुलाई फेरि महिमा होस्। हे मेरो छोरा, आफ्नो बुवाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। यसरी चाहिँ वचनको गहिराइमा गएर हामी वचन पढ्नु जरुरी छ र त्यसलाई प्रयोग गर्नु जरुरी छ। म एक्सोडस प्रस्थानको पुस्तक 20:12, अस्ति स्यामुएलले मलाई भन्दै थियो अङ्ग्रेजीमा आएको चाहिँ इङ्ग्लिसमा नआउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ भनेर। सो I would say इङ्ग्लिसको चाहिँ इङ्ग्लिस पढ्नु आफूले है, अनि नेपालीको नेपाली र इङ्ग्लिस हामीले चाहिँ वचन प्रायः मिसाएर ल्याउने प्रयत्न गर्छौँ, किनकि नामहरू चाहिँ अङ्ग्रेजीमा नेपालीमा उल्था गर्दा चाहिँ फरक हुन्छ। प्रस्थानको पुस्तक र मैले व्यवस्थाको प्रस्थानको 20:12 र मैले व्यवस्थाको 5:16 लिएर आएको छु। तर म तपाईँकोमा चाहिँ प्रस्थानको 20 भन्दा पनि व्यवस्थाकै 12 पढ्न जाँदैछु है त। व्यवस्था 5:16। परमप्रभु आफ्नो परमेश्वरको आज्ञा दिनुभए झैँ आफ्ना बुबा र आमालाई आदर गर्नु। परमप्रभु आफ्नो परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भला होस्। फेरि पढ्नुहोस्। हामी सबैजना विदेशी भूमिमा छौँ र आज आफ्नो बनाएर बसेको छौँ प्रभुको अनुग्रहले। परमप्रभु आफ्नो परमेश्वरको आज्ञा, परमप्रभु परमेश्वरले आज्ञा दिनुभए झैँ आफ्ना बुबा र आमालाई आदर गर्नु र परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस्। आमेन। प्रभुको महिमा भएको होस्। यो देशमा जुन ठाउँमा तपाईँलाई प्रभुले ल्याउनु भएको छ, यो ठाउँमा चाहिँ तपाईँको लामो आयु होस् र तपाईँको भलो होस्। यो चाहिँ परमेश्वरले चाहिँ यहाँ हामीलाई शिक्षा दिँदै हुनुहुन्छ आमा बुबालाई आदर गर्ने बारे। कुन संसारको कुन धर्मको पुस्तकले चाहिँ आदर गर्ने बारे लेखेको छ ल भन्नुहोस् त। तपाईँले गुगलमा सर्च गरेर हेर्नुहोस् त, तपाईँले भेटाउनुहुन्न। तपाईँले 10 थरीको कथाहरू भेटाउनुहुन्छ, तर यसरी सिधै शब्दमा भनेको चाहिँ तपाईँले पवित्र वचनमा मात्र भेटाउनुहुन्छ। त्यही भएर हामी वचनलाई किटान गरेर भन्न सक्छौँ। म यसकारण भन्दैछु किनकि यी वचनहरू म प्रयत्न गर्छु कि म एकदमै सर्च गर्ने, कुनै अरू धर्महरूले पनि भनेको छ कि छैन, कुनै अरू विश्वासमा पनि भनेको छ कि छैन। प्रभुलाई महिमा भएको होस्। यो चाहिँ बाइबलले मात्र भन्दछ, बाबुआमाको चाहिँ आदर गर भनेर। तपाईँलाई थाहा छ, मैले अस्ति नै पनि एकचोटि बाँडेको थिएँ, कतिले क्रिस्चियन स्कुलमा राख्छन् बच्चाहरू राम्रो होस् भनेर, तर उसलाई क्रिस्ट चाहिँ चाहिँदैन, क्रिस्चियन स्कुलको त्यहाँको नैतिकता चाहिँ चाहिन्छ। त्यो नैतिकता चाहिँ बाइबलबाट आएको। यसले चाहिँ असल मान्छे बनाउँछ, बिग्रेकोलाई सुधार्छ, सुध्रेकोलाई अझै अरूलाई सुधार्नुको लागि पनि उसलाई एउटा लिडर खडा गरिदिन्छ। त्यो चाहिँ बाइबल हो। अब 1 तिमोथी 5:2 जाउँ। 1 तिमोथी 5:2, वृद्ध स्त्रीहरूसँग आमा झै र युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्रता साथ बहिनी समान व्यवहार गर। यो वचन तपाईँले संसारको कुन पुस्तकमा भेटाउनुहुन्छ बाइबल बाहेक है? वृद्ध स्त्रीहरूसँग आमा झैँ र युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्रता साथ बहिनी समान व्यवहार गर। प्रभुको महिमा भएको होस्। यस्तो पवित्र वचनले चाहिँ तपाईँ र मलाई पवित्र जिउनको लागि सिकाउँछ। नैतिक शिक्षाभन्दा पनि उच्चको शिक्षा चाहिँ बाइबलले तपाईँ र मलाई दिन्छ। प्रभुलाई महिमा भएको होस्। अनि हामी विश्वास गर्ने भएको कारणले गर्दा वचन चाहिँ आज तपाईँ र मेरो निम्ति एउटा प्रतिज्ञा र त्यसमा खडा हुने हाम्रो चाहिँ जग बनेको छ। त्यही भएर हामी जब वचन पढ्छौँ नि, त्यसले चाहिँ हामीलाई सिकाउँछ र सिँगार्छ। सिँगारेको चिज कस्तो हुन्छ? जब विवाह हुने समय हुन्छ नि, तपाईँ आफ्नै पुरानो घरलाई पनि रङ पोतन गर्न थाल्नुहुन्छ, तपाईँ सिँगार्न थाल्नुहुन्छ, राम्रो देखोस् भनेर। हाम्रो यो शरीर पनि परमेश्वरको भवन हो, परमेश्वरको मन्दिर हो। यसलाई चाहिँ परमेश्वरको वचनले सिँगार्नु जरुरी छ। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि परमेश्वरलाई महिमा दिन्छ। हामीलाई धेरैले हेरिरहेको हुन्छ। एउटा सिँगारेको दुलैको घर होस् अथवा दुलाको घर होस्, जब सिँगार्छ नि, छिमेकीहरूले पनि देख्छ, ओहो यस्तो बत्ती बालेर आमामा यत्रो खर्च गरेछ है, यस्तो गरेछ है भन्छ। छोरा मान्छेले जब विवाह गर्नुको लागि आफ्नो घर सजाउँछ नि, त्यो सजाउने भनेको आफ्नो लागि मात्रै होइन, त्यो भनेको तपाईँले थाहा नपाउँदै अनायासै तपाईँले के गर्दै हुनुहुन्छ भने जो भित्राउन लागेको छोरी मान्छे छ नि, उसलाई आदर सम्मान गरेर चाहिँ तपाईँ सजाउँदै हुनुहुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। तपाईँको घरमा कुनै पाहुनालाई बोलाउनु भयो अथवा कुनै नयाँ व्यक्तिलाई बोलाउनु भयो भने सबै घरको ओछ्यान दसना सबै सिरकहरू ल्याएर हलमा फाल्नुहुन्छ कि तपाईँ भएको पनि डन्डङ गट्टुकुटु पारेर अझ हुन्छ भने खाटकै मुनि फालिदिने, सबै टाकटुक्क चिटिक्क पारेर राख्नुहुन्छ। के गर्नुहुन्छ तपाईँ? तपाईँ चिटिक्क पार्नुहुन्छ नि है। हो, त्यो आउन लागेको बुहारीको लागि पनि तपाईँ घर चिटिक्क पार्दै हुनुहुन्छ। थाहा नपाइकनै तपाईँ यो देखाउँदै हुनुहुन्छ कि यो ठाउँमा चाहिँ तिम्रो स्थान, तिमीलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। जब छोरा मान्छेलाई ससुराली जाँदा, छोरी लिन जाँदाखेरि चाहिँ पुरै घर चिटिक्क पारेर राखेको हुन्छ नि, त्यो पनि एउटा सम्मान हो। अहिले पो देखावटी हुँदै गयो त, तर त्यति बेला चाहिँ सम्मानको कुरा थियो है। शिक्षा र सिद्धान्तलाई कतापट्टि ढल्काउने त्यो पछिको कुरा हो, तर वचनले चाहिँ हामीलाई आदर र प्रेम सद्भाव गर्न सिकाउँछ। वृद्ध स्त्रीलाई, आमालाई मात्र होइन है, वृद्ध स्त्री आमालाई मात्र होइन, वृद्ध स्त्री जति पनि छन् सबैलाई आमा झैँ व्यवहार गर्नु। र आमालाई गर्नुपर्ने अहिलेको व्यवहार हामीले माथि नै देखिसक्यो, बुवा र आमालाई गर्नुपर्ने। यहाँ चाहिँ त्यही वचनपछि फेरि आमा झैँ र युवतीहरूलाई चाहिँ पवित्रता साथ है, किनकि हाम्रो आँखाले जे कुरा देख्छ त्यसले पनि पाप लिएर आउँछ। यो चाहिँ सबैभन्दा ठुलो ढोका हो आँखा चाहिँ, त्यहाँबाट जे कुरा पनि जान्छ, त्यो खराबी किसिमले नजाओस् भनेर चाहिँ प्रभुको वचनले हामीलाई यसरी सिकाउँदछ। प्रभुलाई फेरि महिमा भएको होस्। आदरलाई स्त्रीप्रति आदर आफ्नो आमालाई है भने चाहिँ है, हितोपदेश 14:1, माफ गर्नुहोला। अनि निर्माण चाहिँ जस्तो भनौँ न, एउटा घरलाई निर्माण गर्नको लागि के गर्नुपर्छ? बालुवा, काठ, फलाम होइन, सबै कुरा जोडेपछि एउटा भवन तयार हुन्छ, एउटा घर तयार हुन्छ होइन। तर असल क्रिस्टको वचनले चाहिँ के हुन्छ? एउटा परिवार तयार हुन्छ। एउटा असल परिवार चाहिँ क्रिस्टको वचनमा आधारित भयो भने तयार हुन्छ। त्यहाँ चाहिँ के हुन्छ? त्यहाँ चाहिँ झैझगडा नै हुँदैन भन्न खोजेको होइन, त्यहाँ पनि कलहहरू हुनसक्छ, झैझगडाहरू हुनसक्छ, तर हामी अन्तिममा चाहिँ हाम्रो घुँडा टेकाइ कहाँ हुन्छ भन्दाखेरि त्यही प्रभुको वचनमा हुन्छ। अनि त्यसले चाहिँ के लिएर आउँछ भन्दाखेरि कोसिस फेरि हुन्छ कि मेलमिलापको, हामीलाई तोड्न र फोड्न होइन, हामीलाई क्रिस्टमा जोड्न बोलाएको। शरीर तोडियो भने चाहिँ त्यसलाई अपाङ्ग भनिन्छ है। अपाङ्गलाई चाहिँ कहाँ लानुपर्छ? अस्पताल लानुपर्छ। प्रभु चाहिँ जोड्न आउनुभएको, अपाङ्गहरूलाई चाहिँ सपाङ्ग बनाउन आउनुभएको, त्यो प्रभुको चाहिँ तपाईँ र म जन। आज हामी क्रिसमस ताका अथवा इस्टर ताका अथवा विभिन्न कुराहरू भइरहेको टाइममा मानिसहरू खाँदी खाँदी चाहिँ मण्डलीमा आएको हामी देख्छौँ है। विवाह हुँदाखेरि मानिसहरू मण्डलीमा विवाह गर्दाखेरि भिड भएको हामी देख्छौँ। तर त्यही मण्डलीमा चाहिँ जब के भन्छ परमेश्वरको सङ्गतिहरू हुँदाखेरि चाहिँ त्यहाँ त्यो भिडहरू चाहिँ त्यही देखिँदैन फेरि। किन होला? कति क्रिस्चियन परिवारहरूले पनि मण्डलीमै गएर बिहे गर्छन्, बिहेको टाइममा, अरू टाइममा चाहिँ उसलाई त्यति वास्ता छैन। त्यो चाहिँ विशेष आमा बाउको यहाँ चाहिँ ठुलो योगदान छ। किनकि तपाईँ र म नै मण्डली जानलाई आनाकानी गऱ्यो भने हाम्रो बच्चाहरू कसरी जान्छ? अनि हाम्रो बच्चाहरू मण्डली गएन भने उसले सिक्छ के त? उसले त संसारकै कुरा सिक्छ होइन। एउटा बियर खाने ठाउँमा चारवटा बियर कसरी खाने भन्ने सिक्छ, चुरोट खाएको छैन भने खाने तरिका सिक्छ, केटीसँग लागेको छैन केटासँग लागेको छैन भने कसरी लाग्ने भन्ने कुराहरू देख्छ। मैले यो भन्न खोजेको होइन प्रभुमा नभएको मान्छे सबै खराब हुन्छ भनेको होइन, तर प्रभुमा लागेको मान्छेलाई चाहिँ परमेश्वरको वचनले चाहिँ जहिले पनि आगाह गरिरहेको हुन्छ। अनि त्यो ढकढकाइ थाहा पाउनुको लागि चाहिँ मण्डली जानु जरुरी छ। एक दिनको मण्डली छुटाइले एकचोटि ग्यास हाल्न बिर्स्यो भने गाडी मजाले गुड्छ भन्ने छैन है। तपाईँ निश्चित डेस्टिनेसन चाहिँ चलाउन सक्नुहुन्न। त्यही भएर प्रयत्न गर्नु, प्रभुको वचनमा आधारित भएर बस्नु र वचन आधारित मण्डलीमा आबद्ध भएर बस्नु। म एउटा सानो उदाहरण दिन्छु। जब हाम्रो पूजा चाहिँ प्रभुमा आएको थियो, उसले बच्चाहरूलाई चाहिँ हिसारेर पनि मण्डली लिएर जान्थ्यो है। उसले मण्डली चाहिँ सधैँ लिएर जान्थ्यो। अनि प्रायः चाहिँ मै पुऱ्याउन जान्थेँ, म प्रभुमा थिएन त्यति बेलामा, म लिएर जान्थेँ। यिनीहरू चाहिँ प्रभुमा आइसकेको थियो। मेरो छोरी र यो छोरालाई चाहिँ पूजाले मण्डली लिएर जान्थ्यो। अनि मण्डलीको सेवकाई सिद्धिएपछि म फेरि त्यसपछि फेरि लिन जान्थेँ। म ढोकासम्म चाहिँ पुग्थेँ, भित्र चाहिँ छिर्दिन्थेँ। मलाई त्यसमा केही लेना देना थिएन है। प्रभुलाई महिमा भएको होस्। आज तपाईँको अगाडि मेरो छोराले भजन आराधना सङ्गति गर्दैछ साथमा मिलेर।
त्यो किन भन्दाखेरि त्यो समयमा जुन बिउ राखेको थियो नि, उसले चाहिँ निरन्तर यो प्रार्थना गरिरहेको थियो कि यो मार्ग चाहिँ असल हो, यो मार्गमा जानु चाहिँ राम्रो, र तिमीहरू चाहिँ प्रभुको वचनमा आधारित भएर अगाडि बढ्नुपर्छ भन्दाखेरि यो बच्चाको के भन्छ योगदान होइन, यो कसैको योगदान हो जसले चाहिँ कहिले जबरजस्ती, कहिले गाली गरेर, कहिले हाँसोमा, तर लानु चाहिँ कहाँ लगेको थियो भन्दाखेरि असल ठाउँमा लिएर गएको थियो। अनि असल ठाउँले चाहिँ असल व्यक्ति बनाउँछ, अनि त्यो असल व्यक्ति बनाउने चाहिँ असल वचनबाट आउँछ, जुन चाहिँ पवित्र वचन छ। त्यो उदाहरण चाहिँ हाम्रो हुनुपर्छ। एउटा आमाको चाहिँ त्यो चाहिँ विशेष उदाहरण हो, होइन? मण्डली कसैले नजाऊ भन्छ भने चाहिँ किन नजाऊ भन्ने तपाईँ र मसँग चाहिँ उत्तर हुनुपर्छ। किन चाहिँ नजाने त? किन चाहिँ नजाने त? ठिकै छ, आदर सम्मान नगर्दा ठिकै छ, अरूको आमा बाउलाई, केटी मान्छेलाई लभ गरेकोलाई छोड्दा हुन्छ। प्रभुलाई महिमा भएको होस्। परमेश्वरको वचनले त जोसँग जोडियो जीवनभर उहीसँग जोडिनु भनेको छ। जब हामी साँचो वचन बुझ्दै जान्छौँ नि, हामी जोसँग जोडियो नि उहीसँग जोडिन्छौँ। हामी तोड्नमा चाहिँ हिचकिचाउँछौँ। किन भन्दाखेरि जुन कुरा टाँसिएको हुन्छ नि, प्रभुले टाँसेको चिज चाहिँ कुनै गमले टाँसेको होइन। प्रभुले भन्नुभएको छ तिमीहरू त दुईटा होइन एउटा हो, होइन? अनि एउटै भएको चिजलाई जस्तो भनौँ यो एक पाना, यसलाई मैले दुईटा बनाउनुको लागि चाहिँ च्यात्नै पर्छ। यसलाई च्यात्दाखेरि के हुन्छ भन्दाखेरि यसको पनि रूप जान्छ, यसको पनि रूप जान्छ। परमेश्वरले च्यात्ने सम्बन्ध जोड्नु भएको छैन। असल सत्य वचनले चाहिँ हामीलाई जोडिने सम्बन्ध सिकाउँछ। अनन्तसम्म हामी चाहिँ त्यो परमेश्वरको अगाडि मुख देखाएर बस्नुपर्छ। फेरि त्यसपछि याद गर्नु है, प्रभुलाई फेरि महिमा भएको होस्। हाम्रो परमेश्वर चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ। त्यही भएर हामी एउटा उदाहरणीय असल आमा बन्न सकौँ। आज आमाको दिन, अनि आमाले चाहिँ के गर्छ भन्दाखेरि सानो बच्चाहरूलाई पनि पहिलो शिक्षक बनेर सिकाउने काम गर्छ है। आफूले नपढेको भए पनि कर चाहिँ के गर्छ भन्दाखेरि स्कुल जानलाई कसरी व्यवस्था गर्ने त्यो बच्चाको लागि, त्यो पनि त्यही आमाले कोसिस गर्छ। धेरै आमाले, मैले सबै आमाको कुरा गर्दै छैन, तर आमा भन्ने शब्द आउनु बित्तिकै कानमा के आउँछ भन्दाखेरि ममता आउँछ, प्रेम आउँछ, होइन, सद्भाव आउँछ, सँगाल्ने व्यक्ति आउँछ, मिठो खाना खुवाउने व्यक्ति आउँछ, आफू नसुती नसुती आफू नखाए नखाए पनि खुवाउने व्यक्ति आउँछ, हाम्रो अभावलाई पूर्ति गर्ने व्यक्तिलाई हामी सम्झिन्छौँ। आउनुहोस्, यो आजको मदर्स डेमा हामी हितोपदेश 31:28-30 नपढी चाहिँ हामी छोड्न सक्दैनौँ। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्, तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छेउ। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। प्रभुलाई महिमा भएको होस्। मैले अघि नै एउटा आमाको उदाहरण दिएको थिएँ, जसले मण्डली जानुबाट रोक्छ, जसले परमेश्वरको उपस्थितिमा आराधना सङ्गति गर्नुको लागि रोक्छ, सेवामा जानुबाट रोक्छ नि, त्यो आमाको बारेमा भन्दै छैन। यहाँ वचनलाई राम्रोसित निहालेर हेर्नुहोस्। अब सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। परमेश्वरको भय मान्नको लागि चाहिँ परमेश्वरमा गोडा टेकिनुपर्छ, परमेश्वरलाई महिमा दिनुपर्छ। त्यसपछि मात्रै तपाईँ र म चाहिँ परमेश्वरको अगाडि खडा भएर कुराहरू गर्न सक्छौँ र त्यो चाहिँ सत्यको कुरा हुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। ख्रीष्टको वचनले चाहिँ नजानेको कुरा सिकाउँछ, जानेकोलाई तिखार्छ, असल व्यक्ति बनाउँछ, असल बुवा अनि असल आमा, असल छोरा, असल छोरी बनाउँछ। हामी कहिलेकाहीँ आफ्नै परिवारमा पनि छोराछोरीमा, आमा बुवामा पनि हामी भिन्नताहरू देख्छौँ। किन यो चाहिँ जहिले रिसाइरहेको छ, अथवा चाहिँ किन यो व्यक्ति चाहिँ जहिले पनि अलि डेब्रे पारेको कुरा गर्छ, कहिले किन चाहिँ यो मान्छे अलि भिन्दै छ, होइन? सबैजना प्रभुमै छ, तर यसको पारा चाहिँ अलिक फरक छ। त्यो चाहिँ पारा फरक भएको कारण के हो भन्दाखेरि यो चिजलाई कहिले पनि फर्काउँदै फर्काएन। जबसम्म यसलाई फर्काउँदैन नि, त्यसको पारा चाहिँ फरकै हुन्छ। जबबाट यसले फर्काउन थाल्छ नि, त्यसको पारा चाहिँ असल हुँदै आउँछ, किनकि वचनले चाहिँ बाध्य तुल्याउँछ। अझ छोराछोरीहरूमा पनि कोही कतातिर फर्किरहेको हुन्छ, कोही कतातिर फर्किरहेको हुन्छ। जबसम्म हामी वचनलाई फर्काउँदैनौँ नि, हामी ख्रीष्टमा असल रूपमा फर्किनै सक्दैनौँ। त्यो जिम्मेवारी चाहिँ एउटा आमाको पनि हो। वचन पल्टौँ, प्रार्थना गरौँ, प्रभुको नजिक आउँ। समस्या त अनेक हुनसक्छ, तर समाधान गर्ने परमेश्वरको अगाडि चाहिँ घुँडा टेकौँ।
आइज, तेरो के समस्या छ परमेश्वरको अगाडि राखौँ। सल्भ गर्ने प्रयत्न गर्नु राम्रो, तर त्योभन्दा अगाडि चाहिँ प्रार्थना गर्नु राम्रो। हामी भाइ बहिनी सानोहरूलाई पनि यहाँ भन्छु, तिमीहरू जे गर्छौ अगाडि आराधना सङ्गति, त्योभन्दा अगाडि पहिला चाहिँ प्रार्थना गर्नु। त्यही भएर हाम्रो सिप, हाम्रो लगनले होइन, सबैभन्दा पहिला चाहिँ परमेश्वरको उपस्थिति, तपाईँको अनुग्रहबाट चाहिँ म गर्न सक्छु भन्नु चाहिँ हाम्रो हृदयमा हुनुपर्छ। जसले पनि गाउन सक्छ तर जसले पनि महिमा दिन सक्दैन, जसले पनि बजाउन सक्छ तर परमेश्वरलाई सबैले महिमा उतार्न सक्दैन। त्यो चाहिँ गाउने बजाउनेको कुरा होइन, त्यो चाहिँ प्रभुको उपस्थितिमा आफूलाई नम्र बनाउने कुरा हो। तपाईँले कहिले देख्नुभएको छ सानो सिसी बोतलमा उमालेको बोइल्ड एगलाई चाहिँ माथि हालिदिनु भयो भने त्यो अन्डा नफुटिकनै भित्र जान्छ, सबै अन्डा जाँदैन। तपाईँले कहिले देख्नुभएको छ बोतलभित्र के छिर्छ निकाल्नै मिल्दैन, फेरि त्यसपछि छिरिसकेपछि त्यो छिर्दा चाहिँ किन छिर्यो भन्दाखेरि खुम्चेर छिर्यो। क्रिसमा चाहिँ हामी खुम्चिनुपर्छ, क्रिसमा चाहिँ हामी खुम्चिनुपर्छ, किनकि बाटो साँघुरो छ। साँघुरो बाटोमा चाहिँ के गर्नुपर्छ? आफूलाई खुम्चाउनुपर्छ। खुम्चाउनु भनेको के भने मोटे मान्छे पनि के हुनु पर्यो? यसो भुँडी च्याप्नु पर्यो, यसरी छिर्नु पर्यो नि, होइन? आफूलाई घटाएको हो नि त। हाम्रो बानीलाई पनि त्यसरी नै खुम्चाउनुपर्छ, अनि चाहिँ हामी असल मार्गबाट छिर्न सक्छौँ। प्रभुलाई फेरि महिमा भएको होस्। यूहन्ना 19:26, जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। यो वचन तपाईँले पढ्नुभएको छ जोनको पुस्तक? मैले प्रभु पाइसकेपछि फर्स्ट च्याप्टर नै मैले यही पढेँ क्या। मैले बप्तिस्मा लिएपछि सबैभन्दा पहिला पढेको च्याप्टर यही हो। मलाई एकदमै मनपर्छ यूहन्नाको पुस्तक। तपाईँले यो वचन मैले फर्स्टचोटि पढ्दाखेरि मैले धेरै प्रार्थना गरेँ, के भने होला यो वचनले भनेर। मैले रेफरेन्सहरू पनि खोजेँ। प्रभुको अनुग्रहले चाहिँ मलाई एकदमै एक दिन चाहिँ उहाँले मलाई के बोल्नुभयो है, आमाप्रतिको, एउटा स्त्रीप्रतिको येशू प्रभुले गर्नुभएको आदर सम्मान। आमा भनेको चिज चाहिँ जुन प्रेमले उसले तपाईँ र मलाई निछावर गर्छ, त्यही प्रेमले हामीले उसलाई पनि त्यो कदर गर्नुपर्छ। त्यो कुरा चाहिँ हामी येशू प्रभुबाट मात्रै सिक्न सक्छौँ। संसारमा रहेको कोही देवी देवताले सिकाएको छैन। म तपाईँलाई ठोक्क गरेर भन्छु है, किनकि म पनि त्यस्तै ब्याकग्राउन्डबाट आएको। यूहन्ना 19:26, जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला, यो माया गर्नुहुने चेला चाहिँ को भयो? घरिघरि यूहन्नाले चाहिँ के भनेको छ? मलाई प्रेम गर्ने चेला है। उहाँले आफैले आफैले, किनकि उहाँले चाहिँ प्रभुको प्रेमलाई चिनेको कारणले गर्दा भन्दै हुनुहुन्छ, माया गर्ने चेला नजिक उभिरहेको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरा। यूहन्नालाई चाहिँ येशू प्रभुले के देखाउँदै हुनुहुन्छ थाहा छ? यो कति बेला उहाँले भन्नुभएको? अन्तिम समय था। एउटा छोराको चाहिँ जिम्मेवारी कहिले हुन्छ भन्दा जबसम्म आमाको देहान्त हुँदैन त्यति बेलासम्म त्यो आमाको जिम्मेवारी चाहिँ छोराछोरीले बोक्नुपर्छ। त्यो चाहिँ बाइबलले यहाँ सिकाएको छ। कसरी? जब येशू प्रभु मर्दै हुनुहुन्थ्यो नि शरीरमा, क्रुसमा, कलवरी क्रुसमा, त्यो बेलामा चाहिँ उहाँले त्यो आमा, जुन आमाको चाहिँ जिम्मेवारी येशू प्रभुले लिनुपर्थ्यो, त्यो आमा चाहिँ अलपत्र नपरोस्। किनकि यो येशू प्रभुको बुवा जो शारीरिक बुवा हुनुहुन्थ्यो, उहाँ त मरि बिति जानुभएको थियो पहिल्यै सानोमै है। यहाँ चाहिँ त्यो आमा चाहिँ अलपत्र नहोस्, अरू पनि छोराछोरी छ, तर येशू प्रभुले चाहिँ विशेष गरेर यूहन्नालाई के भन्नुभयो भन्दाखेरि आजबाट चाहिँ यो स्त्री चाहिँ तिम्रो आमा हो, यसको जिम्मेवारी उठाउने काम चाहिँ तिम्रो हो। एउटा आमालाई कति आदर गर्नुभयो येशू प्रभुले भन्ने कुरा चाहिँ यो वचनबाट हामी हेर्न सक्छौँ। मर्ने समयमा उहाँलाई अरू कुनै थोक याद छैन, उहाँलाई यति थाहा छ कि यो एउटा पनि मेरो जिम्मेवारी हो, उहाँलाई चाहिँ मैले कसैलाई जिम्मा दिनुपर्छ। कसलाई जिम्मा दिनु भन्दाखेरि उसलाई जसले चाहिँ मेरो ढुकढुकी सुनेको छ, जसले चाहिँ मेरो हृदयको कुरा बुझ्छ, उसैलाई चाहिँ मलाई जन्म दिने आमालाई चाहिँ म जिम्मा लगाउँछु। प्रभुलाई महिमा भएको होस् है। जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। किनकि हाम्रो येशू प्रभु अलपत्र पार्ने होइन, उहाँ त अनन्तसम्म साक्षी राखेर प्रण गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। आउनुहोस्, प्रभुलाई फेरि महिमा भएको होस्। येशूको यो जिम्मेवारीमा चाहिँ हामी प्रभुलाई महिमा दिउँ अनि हामी पनि त्यसरी नै प्रण गरौँ। हामीलाई जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी चाहिँ हामी पुरा गरौँ।
अनि त्यो कुरालाई चाहिँ हामी बिचमै अलपत्र नछाडौँ। यशायाह 49:15, यो वचन एकदमै कडा छ। यशायाह 49:15, के कुनै आमाले आफ्नी दुधे बालकलाई बिर्सन सक्छ र? है, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? अचेल कहिलेकाहीँ बच्चाहरू फोहोर मैलामा फालेर हिँडेको स्त्रीहरूको बारेमा पनि भयो है, न्युजहरूमा पढ्न पाउँछ। कतिले चाहिँ हस्पिटलमा जन्म दिन्छ, भागिहाल्छ। कारण विभिन्न हुनसक्छ। म त्यो स्त्रीलाई दोष दिन खोजेको होइन, उसको पनि आफ्नै समस्या हुनसक्छ। तर बाइबलले चाहिँ आजभन्दा 2000 वर्ष अगाडि लेखेको बाइबल, 2000, यो यशायाहको पुस्तक त अझै पुरानो है, पुरानो करारमै लेखिएको। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले ठिठ्याउँदिन र? है, दुईपटक प्रश्न गरिएको छ। त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। आमेन। म तँलाई बिर्सन सक्दिनँ, म तँलाई बिर्सन सक्दिनँ। यो चाहिँ वचनले भन्छ। त्यही भएर तपाईँले हरेकको कुरा सुन्नु, मान्नु चाहिँ यही परमेश्वरको कुरा मान्नु। सुन्नको लागि चाहिँ परमेश्वरले कान दिनुभएको छ। हामी धेरैको कुरा सुन्छौँ। के येशू प्रभुले त्यो मन्दिरको माथि राख्दाखेरि कुरा सुन्नु भएन त? शैतानको पनि सुन्नुभयो नि, तर मान्नु चाहिँ कसको कुरा मान्नुभयो? परमेश्वरको कुरा मान्नुभयो। तपाईँ र म पनि परमेश्वरको कुरा मान्नुपर्छ। त्यसले चाहिँ हामीलाई के लिएर आउँछ? एक विजयपछि अर्को विजय लिएर आउँछ, किनकि हामीलाई विजयको परमेश्वरले चाहिँ रोज्नु भएको छ है। प्रभुलाई महिमा भएको होस्। आमाको प्रेम असल प्रेम, संसारमा कुनै पनि प्रेमलाई व्याख्या गर्नुको लागि कसको व्याख्या गरिन्छ भन्दाखेरि त्यही आमाको प्रेमलाई व्याख्या गरिन्छ है। त्योभन्दा असल प्रेम कसैले पनि गर्न सक्दैन भनेर। किन भन्दाखेरि आफ्नै मासुले आफ्नै रगतले चाहिँ जन्म दिएको बच्चा हो होइन। मासुको डल्लो बनेर एउटा चाहिँ रूप लिएर चाहिँ परमेश्वरले त्यो पेटमा हालिदिएको। त्यति गाह्रो गरी गरी जता फर्केर सुत्यो त्यतै फर्केर सुत्यो। त्यो बच्चालाई लिएर उता फर्किनलाई गाह्रो हुन्छ। कम्मर जति दुखे पनि त्यो बच्चाको लागि भनेर चाहिँ कति कुराहरू चाहिँ सहेर बस्छ एउटा आमाले। अनि त्यो बच्चाको लागि भनेर कति कुरा खाँदैन, कति कुरा गर्दैन, कति कुरा ठाउँमा चाहिँ जाँदैन, कति कुराहरूलाई चाहिँ त्याग्छ एउटा आमाले एउटा त्यो बच्चालाई जन्म दिनको लागि, आमा साँचो आमा बन्नको लागि। तर त्यो आमाको मायाभन्दा पनि अझै बढ्ता गरी चाहिँ परमेश्वरले प्रेम गर्नुहुँदो रहेछ। धन्यको त्यो परमेश्वरलाई। आमाको प्रेम माया असल छ, तर परमेश्वरको प्रेम चाहिँ अचुक र सर्वोत्तम छ है। किनकि त्यो आमालाई माया गर्न सिकाउने पनि त्यही परमेश्वर हुनुहुन्छ। त्यो आमालाई माया गर्न प्रेम गर्न बाध्य तुल्याउने पनि, त्यो हृदयमा हालिदिनु हुने पनि त्यही परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो मुक्तिदाता पनि एउटा स्त्रीबाट नै जन्म लिनुभएको। योभन्दा ठुलो सम्मान त अरू के हुनसक्छ एउटा नारी जातिलाई? त्यही भएर नारी जातिलाई सम्मान गर्नु चाहिँ हाम्रो येशू ख्रीष्टले सिकाउनुहुन्छ। पुरुष जातिलाई चाहिँ विशेष गरेर है, पुरुषलाई नै प्रयोग नगरिकन एउटा कन्याबाट चाहिँ उहाँ जन्मिनु भएको, एउटा कन्याबाट चाहिँ उहाँ जन्मिनु भएको, एउटा स्त्रीले एउटा फिमेललाई मात्रै प्रयोग गरेर उहाँ जन्मिनु भएको। उहाँले यो देखाउँदै हुनुहुन्छ कि जसलाई मैले बनाएको छु त्यसलाई तिमीले पनि आदर गर्नुपर्छ, किनकि मैले पनि निर्णय यो गरेको छु कि म कसैको गर्भबाट चाहिँ जन्मिन्छु। त्यो चाहिँ स्त्री जाति नै हो। त्यो कारणले गर्दा चाहिँ आज बाइबलले हामीलाई स्त्रीलाई तुच्छ गर्न होइन, तैँले चाहिँ उत्पत्तिको पुस्तकमा यस्तो फलानाहरू यो खाएर चाहिँ हामीलाई यस्तरी पाप लिएर आइस भन्ने होइन, तर मेरो मुक्तिदाता चाहिँ तँ जस्तो स्त्रीबाट जन्मेको हो भनेर चाहिँ हामीले आदर गर्नुपर्छ। किनकि पुरानो कुरा बिति गएको छ, हेर नयाँ कुरा सुरु भएको छ। प्रभुलाई फेरि महिमा भएको होस्। आउनुहोस् प्रभुलाई हामी धन्यवाद दिउँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन, विशेष दिन प्रभु, आज ह्याप्पी मदर्स डे प्रभु। साँच्चै नै तपाईँले आज हामीलाई स्त्री जातिलाई प्रेम गर्न अनि आदर गर्न सिकाउँदै हुनुहुन्छ। हामीलाई अझै वचनको दायरामा राखेर सिकाउनु भएको होस्, पवित्र आत्माको अगुवाई दिनुभएको होस्। तपाईँ स्वयं पनि प्रभु एउटा कन्याबाट जन्मिनु भएर आज हाम्रो मुक्तिदाता उद्धारकर्ता पनि हामी गर्वका साथ भन्छौँ। हामी तपाईँमा गर्व गर्छौँ भने प्रभु तपाईँले जुन कुरालाई रोज्नुभयो त्यो कुरालाई पनि हामी प्रेम गर्न सकौँ। हामीलाई सहायता गर्नुभएको होस् हाम्रो कमजोरीहरूमा। संसारमा विभिन्न क्षेत्रमा आज स्त्री जातिहरूलाई दुःख दुखेसो छ प्रभु। ती पुरुष जातिहरू अनि स्वयं स्त्री जातिहरूलाई पनि ज्ञान बुद्धि दिनुभएको होस् प्रभु कि यी व्यक्तिहरू चाहिँ परमेश्वरको सृष्टि हुन्, अचुक सृष्टि, जसलाई तपाईँ स्वयंले नि सास फुकिकन नयाँ जीवन दिनुभयो। हामी धन्यका भएका छौँ जसको लागि तपाईँले आमा सिर्जना गर्नुभयो प्रभु। त्यो आमाबाट चाहिँ हामीले जन्मिने मौका पायौँ। तपाईँले त्यो भ्रूण त भित्र हालिदिनु भयो, हुर्काउनु बढाउनु भयो प्रभु, तर हाम्रो आमाको शरीरलाई चाहिँ तपाईँले प्रयोग गर्नुभयो।
र आज तपाईँको महिमा गर्नको लागि प्रभु हामी यसरी भेला भएका छौँ। यो तपाईँको अचम्म उदेकको प्रेमको लागि धन्यवाद दिन्छु। र त्यसैमा पनि तपाईँ भन्नुहुन्छ, एउटा दुधे बालकलाई के आमाले त्याग्न सक्छ र? तर तपाईँ त नत्याग्ने परमेश्वरले हामीलाई रोज्नु भएको छ। हामी तपाईँलाई बढाइदिन्छौँ, धन्यवाद भन्दछौँ। तपाईँको नाउँ फेरि उचालिएको होस्। हरेक कुरामा, हरेक पक्षमा तपाईँ हामीलाई असल ज्ञान र बुद्धि दिनुहुने परमेश्वर अब्बा, हामीलाई जिउनलाई सिकाउनु भएको होस् अनि प्रभु मरिरहेकोहरूलाई जीवन बाँड्न सिकाउनुहोस्। येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह हजुर सबैलाई।